Are you all? Once again welcome back to my channel guys है। हामी चाहिँ विराटनगर जान थालिरहेको। अहिले चाहिँ गाइज बिहानको 11 बज्न थालेको छ है। हामी चाहिँ भैरवादेखि विराटनगरको लागि निक्लिँदैछौँ होइन गाइज। गुगल आन्टीको अनुसार चाहिँ यहाँदेखि विराटनगर होइन 350 किलोमिटर रहेछ होइन। अब हामी हेरौँ जहाँसम्म जान सकिन्छ गइन्छ। Okay guys, see you on the road. Guys है, हामी बसेको होटल। हामी चाहिँ अहिले भैरवामा छौँ है। अब हाम्रो आज कहाँसम्म पुगिन्छ थाहा छैन होइन। हेरौँ, अहिले चाहिँ 11 बजेर 3 मिनट गएछ है।
Take out our hearts just to tear them apart. Putting on a face just to play the part. All these fake emotions, just to drown in self-devotion. And now we're falling, now we're falling down, falling down. And we're losing something real to hold on to. It's dark down below. It's dark down below. Don't We tell me how it's tell me how it's we could happen something good. We and I wish things were understood. Girl, I only think about you when I wake up at night. Girl, I only think about you when I wake up at night.
Guys है, यो चाहिँ बरघाट र होइन दाउन्नेको बिचमा वनमा है बाइक हल्लियो हाम्रो। पछाडिको टायरमा चाहिँ हावा छैन जस्तो मलाई फिल भयो। अनि मैले साइड लगाएँ, हेरेको हावा छैन। अब रमाइलो एडभेन्चर, अब के गर्ने त? त्यसपछि हामीले एउटा बल्ल बल्ल वर्कसप पत्ता लगायो। तपाईँलाई लाग्छ होला हामीले वर्कसप इजिली पत्ता लगायो, you are wrong guys. लगभग 3 देखि 4 किलोमिटर हामीले बाइक ठेलेर दाउन्ने भन्ने ठाउँमा आयो, वर्कसप पत्ता लगायो। भित्रको ट्युब चाहिँ काम नलाग्ने भइसकेको थियो, किनकि हामीले त्यो धेरै कुदाएको भएर होइन, धेरै चलायो होइन, अब पङ्चर भइसकेपछि पनि। अनि नयाँ ट्युब फेऱ्यो, नयाँ ट्युब फेरेर हामी दाउन्नेबाट हिँड्यौँ। जब हामी दाउन्नेबाट हिँडेको थियो त्यतिखेर 6 बजिसकेको थियो। हाम्रो टायर पङ्चर करिब भएको थियो 2 बजेदेखि, 2 बजीतिर। अब आफै सोच्नुहोस् 4 घन्टा हामीले कसरी कटायो होला भनेर है। त्यो पनि एउटा लाइफको एडभेन्चर हो होइन। यो चाहिँ अहिले चाहिँ हामी दाउन्नेको ओह्रालो गइरहेको है। As you can see road बबाल दामी छ। त्यतिखेर त बेलुका बेलुका भइसकेको थियो होइन, खासै गर्मी नै थिएन। यो चाहिँ धुम्कीबास है। त्यस्तै धुम्कीबासतिर आउँदाखेरि 6:15 समथिङ भइसकेको थियो। अनि हामी आफ्नो जर्नी कन्टिन्यू गर्छौँ होइन। नाउ हामी चाहिँ अहिले कावासेतीमा गाइस है। कावासेतीमा आउँदा चाहिँ 6:45 भइसकेको थियो है। यति गर्मी थियो कि, यति गर्मी थियो कि you can't imagine के। आएर चिसो चिसो खाएर अनि त्यहाँ हल्का फ्रेस भएर होइन हिँड्यो। नारायणघाट आयो, नारायणघाट आएर पेट्रोल सेट्रोल हाल्यो होइन। अब नारायणघाटबाट जति पनि हेरिरहनु भएको छ, I'm sorry है, अब हामीले चाँडै आउन सकेन होइन। मैले पनि बबाल भ्लग बनाउँछु भनिरहेको थिएँ। हामी हाइवेमा धेरै हिँड्ने भएको कारणले, विन्ड ब्लास्ट हुने कारणले गर्दाखेरि माइक धेरै नै चाँडै बिग्रिरहेको छ। सायद मेरो मात्र होइन होला है, जसले पनि गोप्रो हिरो 5 युज गर्नुहुन्छ सायद यो प्रब्लमबाट सफरिङ हुनुभएको छ होला होइन। यत्रो मेहनत गरेँ भिडियोको लागि, यत्रो मेहनत गरेँ होइन, तर लास्टमा आएर माइकले धोका दियो होइन। यसरी भोइस ओभर गर्नु परिरहेको छ है। गाइज प्लिज अन्डरस्ट्यान्ड है, प्लिज सपोर्ट गरिदिनु होला। तपाईँहरूले सोचे जस्तो भ्लग बनाउन सकिनँ होला, तर त्यही पनि म ट्राई my level best है, म कोसिस गर्छु। यस I hope तपाईँहरूलाई मनपर्छ होला। अनि हामी नारायणघाटबाट चाहिँ हेटौँडा बस्ने भनेको थियो, फेरि भोलि हामीलाई गाह्रो हुन्छ भनेर हामी जो सक्दो डिस्टेन्स कभर गरौँ भन्ने हिसाबले हामी त्यो दिन गएर पत्लैयामा गएर बस्यो। पत्लैया पुग्दाखेरि 10 बजिसकेको थियो होला गाइज है।
Approximately 10 hours later.
यो चाहिँ पत्लैया गाइज है, हामी बसेको लज है। हामी चाहिँ निक्लिँदैछौँ। 8 बजीतिर उठेको थियो होला। सब रेडी गर्दाखेरि, प्याकिङ स्याकिङ गर्दाखेरि 9 बजिसकेको थियो। 9 बजी चाहिँ हामी ब्रेकफास्ट गरेर विराटनगरको लागि जान थालेको है। यो चाहिँ पत्लैया बजार हो गाइज है। काम चलिरहेको रहेछ, त्यो सकेपछि चाहिँ बबाल हुन्छ होला। अब चाहिँ हामीले आफ्नो जर्नी कन्टिन्यू गर्छौँ। अनि पत्लैयाबाट चाहिँ Biratnagar according to Google aunty 286 kilometer from Patlaiya to Biratnagar है। रफली 6 घन्टा देखाइरहनु भएको थियो गुगल माताले।
Take out our hearts just to tear them apart. Putting on a face just to play the part. All these fake emotions, just to All these fake emotions, just to drown in self-devotion. And now we're falling, now we're falling down, falling down. And we're losing something real to hold on to. It's dark down below. It's dark down below. Don't let You. Tell me how it's supposed to be. Tell me how it's supposed to look from far away. Tell me how it's supposed to be. We tell me how it's supposed to look from far away. Tell me how it's supposed to be. Tell me how it's. Tell me how it's supposed to look from far away. Tell me how it's supposed to be. Tell me how it's. We could have been something good. Something good. We. When you want to get off the darkest ground, but gravity pulls you straight down. Earth from a bird's eye view. You should grow feathers and see this too. When you want to get off the darkest ground, but gravity pulls you straight down. When you want to get off the darkest ground, but gravity pulls you straight down. Clear sky.
Thank you for watching, guys. I hope you enjoyed. मन पऱ्यो भने लाइक ठोक्नु होला and don't forget to subscribe. See you in next video. Love you all. Jay Nepal.